करिब एक वर्षदेखि यता नेपाली कथानक चलचित्र आयो भैरव फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म कहिले आउँछ भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। केही समय पहिला आयो भैरव फिल्म यही वर्ष आउने भनेर एकदमै धेरै चर्चा पनि भइरहेको थियो। तर आयो भैरव फिल्म यो वर्ष आउन सक्ने सम्भावना एकदमै धेरै कम देखिरहेको छ, किनभने हालसम्म आइपुग्दाखेरि पनि आयो भैरव फिल्मको सुटिङ सुरु हुन भने सकिरहेको छैन। जसको कारणले गर्दाखेरि पनि आयो भैरव फिल्म आउनको लागि अझै केही समय लाग्ने देखिरहेको छ। आयो भैरव फिल्ममा हामीले एक्सन स्टार निखिललाई देख्न सक्छौँ भने निखिलको फिल्म नआएको एक वर्षभन्दा पनि बढी भइसकेको छ। एक वर्षदेखि यता निखिलको कुनै पनि फिल्म आइरहेको छैन, जसको कारणले गर्दाखेरि पनि निखिलको फ्यानहरू यतिखेर आयो भैरव फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आयो भैरव फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। नेपाली कथानक चलचित्र भैरव फिल्म आजभन्दा 4 वर्ष अगाडि देशभर रिलिज भएर सुपरहिट साबित भएको थियो। भैरव फिल्मबाटै एक्सन स्टार निखिलले कमब्याक गरेका थिए र त्यतिखेर भैरव फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र भैरव फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भएको थियो र त्यतिखेर भैरव 2 निर्माण हुने भनेर एकदमै धेरै चर्चा पनि भइरहेको थियो। तर पछिल्लो समय आएर भैरव 2 निर्माण हुने भएको थियो भने पछिल्लो समय आएर निखिलले भैरव 2 को नाम परिवर्तन गरेर आयो भैरव राखेका छन्। अब आयो भैरव फिल्म हेर्नको लागि दर्शकबिनहरूले लामो समय कुर्न पर्ने देखिरहेको छ।